साकेला उभौली 2081 यलम्बर सम्बत 5084 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावज्यूहरू, किराँत राईहरूको महान चाड साकेला उभौलीको पावन अवसरमा देश विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी 2081 जेठ 10 गते बिहिबार वैशाख पूर्णिमा वा साकेला पूर्णिमाका दिनदेखि सुरु भई 2081 जेठ 26 गते शनिबारका दिन समापन हुने साकेला उभौली चाड विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि भव्यताका साथ मनाउने जानकारी गराउँदै हरेक नेपालीहरूमा सुख शान्ति अनि समृद्धिको कामना गर्दछौँ। हामी प्रकृति पूजक किराँत राईहरू प्रकृति र प्राकृतिक परिवर्तनहरूलाई आधार मानी यो समयमा चराचुरुङ्गीहरू तथा जनावरहरू बेसीदेखि लेकतिर उँभो लाग्ने साथै अन्न बालीहरू लगाउने समय भएकोले संसारमा सुख शान्ति होस्, लगाएको बालीहरू सकियोस् भन्ने कामना गर्दै वैशाखी पूर्णिमा वा साकेला पूर्णिमालाई उभौली नामले पनि मनाउने गरेका छौँ। तसर्थ यस महान चाड साकेला उभौली भव्यताका साथ मनाउन किराँत राई यायाका जिल्ला कार्य समिति सुनसरीले विगतका वर्षहरूमा चाहिँ निम्न अनुसारको तालिका बमोजिम जिल्लाभरि मनाउने हार्दिकतापूर्वक जानकारी गराउन चाहन्छौँ। साथै सम्पूर्ण सञ्चार माध्यमहरू र सञ्चारकर्मी महानुभावहरूलाई हाम्रो कार्यक्रमको प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम तालिका 2081 जेठ 10 गते पूर्णिमाको दिन धरान 13 वडा कार्य समितिमा पहिलो हाम्रो विधिवत उद्घाटन अथवा यो साकेला चाडको उद्घाटन हुनेछ। माथि हाङ बुद्धिकर्ण राईको दरबार क्षेत्र विजयपुरबाट सुरु हुनेछ भने त्यही दिन इटरी 5 र 7 वडा कार्य समितिले पनि कार्यक्रम गर्नेछ जनता क्याम्पस इटरीमा। त्यही दिन नै किराँत राई दुमी फनसिक्किम सुनसरीले पनि धरान 15 को दुमी फनसिक्किम सुनसरीले पनि कार्यक्रम गर्नेछ। साथै धरान 11 वडा कार्य समितिले पनि धरान 11 को साकेला थानमा कार्यक्रम गर्नेछ भन्ने पत्रकार महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र जेठ 11 गते प्रतिपदाको दिन किराँत राई मैचुङचा समाजले सुनसरीले धरान 4 मैचुङचा समाज माथि पार्क बनाउनु भएको छ धरान 4मा, उहाँहरूको त्यहाँ भव्य कार्यक्रम हुनेछ भने जेठ 12 गते द्वितीयको दिन किराँत राई आएका धरान नगर समिति र वडा नम्बर 9 र 10 को संयुक्त आयोजनामा धरान 2 को भानुचकमा भव्य कार्यक्रम हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी पक्कली हाम्रो वडा कार्य समिति पक्कलीले पनि साकेला भूमिधाम पक्कली स्थानमा त्यही दिन कार्यक्रम गर्नेछन्, जानकारी गराउन चाहन्छु। जेठ 13 गते हाम्रो कुनै वडा कार्य समिति नगरमा छैन। जेठ 14 गते धरान 5 र 6 वडा कार्य समितिले साकेला धार्मिक वन 5 कन्यामा हामीले स्थापना गरेका छौँ, त्यो स्थानमा कार्यक्रम हुनेछ भने जेठ 15 गते पञ्चमीको दिन इटरी 1, 19, 20 यो तररा हो, कार्य समितिले साकेला नाच स्थल तररामा कार्यक्रम गर्नुहुनेछ भने बरा क्षेत्र नगर कार्य समितिले साकेला नाच स्थल बरा क्षेत्रमा, त्यस्तै गरी प्रकाशपुर कार्य समितिले सिकारी थान प्रकाशपुर भन्ने ठाउँमा, प्रकाशपुर बजारमा सिकारी थान छ त्यो ठाउँमा हुनेछ। त्यस्तै गरी धरान 19 वडा कार्य समितिले हरियाली सामुदायिक वन धरान 19मा कार्यक्रम गर्नेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी जेठ 16 गते षष्ठीको दिन इटरी 6 वडा कार्य समितिले साकेला खिम इटरी भनेको ताइरिप्ची वन, इटरी चोकदेखि पूर्वतिर छ हाम्रो ताइरिप्ची वन, त्यो ठाउँमा भव्य कार्यक्रम गर्नु हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी 17 गते सप्तमीको दिन इटरी 2 शान्तिनगरमा हाम्रो साकेला धार्मिक वन पानीपियामा हाम्रो कार्यक्रम हुनेछ। जेठ 18 गते अष्टमीको दिन धरान 17 वडा कार्य समितिले साकेला पार्क धरान 17मा कार्यक्रम गर्नेछ भने महेन्द्रनगर कार्य समितिले त्यही दिन साकेला नाचस्थल चक्रघटीमा कार्यक्रम गर्नेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी हाम्रो जेठ 19 गते नवमी दशमी एकै दिन परेको छ यसपालि। जेठ 19 गते नवमी दशमीको दिन धरान 8 वडा कार्य समितिले यलम्बर सामुदायिक वन धरान 8मा कार्यक्रम गर्नेछन् भने भरोल कार्य समितिले भरोलको बाङ्गे बजारमा गर्नेछन्। त्यस्तै गरी बक्लौरी कार्य समितिले बरा क्षेत्र 4 बक्लौरी राइटोल भन्ने ठाउँमा कार्यक्रम गर्नेछन्। त्यस्तै गरी जेठ 20 गते एकादशीको दिन धरान 18 वडा कार्य समितिले यो चाहिँ रत्नचोक धरान 18मा भव्य कार्यक्रम हुनेछ।
त्यस्तै गरी जेठ 21 गते द्वादशीको दिन इटहरी नगर कार्य समितिले इटहरी रङ्गशालामा भव्य कार्यक्रम गर्नेछ। इटहरीको रङ्गशालामा 21 गते द्वादशीको दिन कार्यक्रम हुनेछ भने धरान 5 र 6 त्यही दिन सुम्निमा सांस्कृतिक स्थल धरान 5 मा नयाँ हामीले अहिले स्थापना गरेका छौँ, सुम्निमा सांस्कृतिक स्थल भनेर त्यो ठाउँमा कार्यक्रम हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी जेठ 22 गते त्रयोदशीको दिन धरान 15 वडा कार्य समितिले साकेला धार्मिक वन महादेव चोक धरान 15 मा कार्यक्रम हुनेछ। त्यस्तै गरी धरान जेठ 23 गते चतुर्दशीको दिन धरान त्यो 11 को माथि आयो, पहिलो दशमीको दिन नै हुनेछ भन्ने, पूर्णिमाको दिन नै हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। जेठ 24 र 25 गते हाम्रो ग्याप छ, त्यो बेला चाहिँ हामीले साकेला सांस्कृतिक पार्कलाई सजाउने, सरसफाइ गर्ने हाम्रो अथवा हाम्रो स्टेज निर्माण, स्टलहरू निर्माणको लागि हामीले त्यो समय छुट्याएका छौँ। र 26 गते प्रतिपदाको दिन हाम्रो शनिबारको दिन साकेला समापन कार्यक्रम हुनेछ भने साकेला सांस्कृतिक पार्कमा समापन कार्यक्रम हुनेछ। त्यसको आयोजक हामी जिल्ला कार्य समिति सुनसरी छ भने व्यवस्थापकमा किराँत राई यायका धरान नगर समिति रहने जानकारी गराउन चाहन्छु। र यसको लागि खर्चको पनि हामीले खर्च आय व्ययको पनि जानकारी गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। तसर्थ म यो सम्पूर्ण जेठ 10 गतेदेखि जेठ 26 गतेसम्म हुने सम्पूर्ण कार्यक्रम जिल्ला कार्य समिति सुनसरीले आयोजना गर्दाखेरि लाग्ने टेन्टेटिभ हाम्रो अनुमानित बजेट खर्च विवरणमा पढ्ने अनुमति चाहन्छु। एक नम्बरमा प्रचार प्रसार खर्चमा हामीले 60,000 राखेका छौँ। पुरस्कार तथा प्रमाणपत्र खर्च यसमा हामीले दुईजना, एकजना राष्ट्रिय महिला खेलाडी प्रीति राई र अर्को राष्ट्रिय एथलेटिक्स कोच पार्वती राईलाई सम्मान नगद सहितको प्रमाण सम्मान पनि गर्ने कार्यक्रम राखेका छौँ यो वर्ष। जम्मा हाम्रो पुरस्कार भनेको हाम्रो विभिन्न विधामा होइन, हाम्रो 3,61,084 हाम्रो विभिन्न विधामा जस्तो सिल्लीमा, वेशभूषामा यो डिटेल चाहिँ हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। र अब स्वागत सत्कार कार्यक्रममा 40,000, त्यसै गरी फोटो भिडियो खर्चमा 30,000, यातायात खर्चमा 55,000, खाद्य व्यवस्थापनमा हामीले 30,000, निर्णायक मण्डललाई व्यवस्थापनमा 10,000, ब्याज ब्यानरमा 15,000, मञ्च तथा नाच स्थल व्यवस्थापन तथा साउन्ड सिस्टम खर्च गर्दा 1 लाख, गेट निर्माण खर्च दुईटा गेट बन्छ हाम्रो 40,000, अतिथि सत्कारमा 30,000, एफएम तथा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ त्यसमा हामीले 40,000 राखेका छौँ। मायाको चिनो याको भएछ, माया चाहिँ छुटेछ त्यहाँ, मायाको चिनो तयारीमा हाम्रो 15,000, पानी व्यवस्थापनमा 57,000, विविध खर्चमा 13,000 गरी जम्मा 8,16,084 रुपियाँ, 8,96,084 रुपियाँ भएको जानकारी गराउन चाहन्छु खर्चको हकमा। त्यसै गरी आयको हकमा हाम्रो अनुमानित आय मुख्य प्रायोजक हाम्रो टुबोर्ग बियर छ, यो नाम त्यहाँ छुटेछ। मुख्य प्रायोजकबाट हामीलाई सहयोग 3 लाख रुपियाँ हाम्रो वार्षिक हाम्रो एग्रिमेन्ट अनुसार हामीलाई प्राप्त हुनेछ भने प्रायोजकबाट हामीले 1,55,000 अन्य हामी प्रायोजकहरू खोज्छौँ। त्यसै गरी सहप्रायोजकहरू पनि खोज्छौँ 1,10,000। वडा कार्य समितिहरूबाट दायित्व हामीले जिल्ला कार्य समितिबाट पनि हामीले केही केही हामीले पैसा रकम उठाएर यो कार्यक्रमको लागि सहयोग गर्ने हाम्रो ट्रेन्ड रहेको छ। हाम्रो वडा कार्य समितिहरूबाट दायित्व बापत 54,000 र मैले अघि आयोजकको कुरा गरेँ, आयोजक समितिबाट 1,50,000 हामी सङ्कलन गर्नेछौँ र व्यक्तिगत वा अन्य सहयोगी महानुभावज्यूहरूबाट हामीले 1,27,084 रुपियाँ यो विशेष गरी यो नगद सम्मान पुरस्कारको लागि हामीले यो राखेका छौँ, त्यो पनि जानकारी गराउन चाहन्छु। र जम्मा 8,96,084 रुपियाँ हाम्रो आम्दानी पनि हामीले राखेका छौँ। र सम्मानित हुनुहुने व्यक्तिहरूको मैले नामावली पढ्ने अनुमति चाहन्छु। मैले अघि नै भने राष्ट्रिय महिला फुटबल खेलाडी प्रीति राई, जसले भर्खरै वाफ च्याम्पियनसिपमा राम्रो खेल प्रदर्शन गरेर सबैको मन के अरे जित्न सफल हुनुभएको छ, उहाँलाई हामीले 1 लाख र हाम्रो यलम्बर सम्बत 5084 जोडेर 1,05,084 रुपियाँले हामी उहाँलाई सम्मान गर्ने निर्णय भएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु प्रीति राईलाई। त्यस्तै गरी एथलेटिक्सको राष्ट्रिय प्रशिक्षक पार्वती राईले कबड्डी प्रशिक्षक पार्वती राईलाई पनि हामीले 25,000 नगद सम्मान गर्ने हाम्रो निर्णय भएको छ, त्यो पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अन्य सम्मानित व्यक्तिहरूलाई हामी नगद दिँदैनौँ, हामी उहाँहरूलाई सम्मान पत्रले मात्रै सम्मान गर्नेछौँ भन्ने जानकारी गराउँदै क्याम्पस चिफ महेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस चिफ चन्द्रकुमार राईज्यूलाई सम्मान गर्ने एउटा हाम्रो निर्णय भएको छ। त्यसै गरी इन्जिनियर पारसमणि राई, जसले हाम्रो साकेला पार्कको विभिन्न निर्माण, विभिन्न हाम्रो भौतिक संरचनाहरूको निर्माणमा उहाँले निःशुल्क सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो एउटा किराँत राई यारको मुख्य एउटा महत्त्वपूर्ण एउटा एजेन्डा भनौँ अहिले आएर वाबु निर्माण होइन, सुम्निमा पारुवा, मैले माफ गर्नु, सुम्निमा पारुवाको निर्माणमा उहाँले त्यो कामको लागि पनि निःशुल्क सहयोग गर्नुभएकोले गर्दा किराँत राई यायाका जिल्ला कार्य समितिले इन्जिनियर पारसमणि राईलाई पनि सम्मान गर्ने निर्णय गरेको छ भन्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी भर्खरै समाजसेवी सुभाष राई, उहाँले जुन समाजसेवा गर्नुभएको छ र उहाँले युके अथवा ब्रिटिस सरकारबाट एउटा पदक पनि पाउनु भएको छ, एमबिईको पदक, उहाँलाई पनि सम्मान गरेर जिल्ला कार्य समितिले उहाँलाई सम्मान गर्ने निर्णय गरेको छ। एमबिई सुभाष राईलाई पनि हामी सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई आवश्यक सरसल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ र अपेक्षा गर्दै हामी किराँत राईहरूको मानचाड साकेला उभौली भव्यताका साथ सम्पन्न गर्न भव्य प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। संयोजक प्रचार नवीन राई, प्रचार प्रसार समिति र अध्यक्ष किराँत राई यायका सुनसरी राजेन्द्र राई भन्दै यो हाम्रो विज्ञप्ति समाप्त भएको जानकारी गराउन चाहन्छु। र अब हामी यहाँको केही जिज्ञासा केही हुन त हामीले सबै फेरिस्त यहाँ पेस गरिसकेका छौँ, तथापि केही जिज्ञासाहरू छन् भने हामी जिल्ला कार्य समिति यहाँको जिज्ञासालाई मेट्ने हामी प्रयत्न गर्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु।
अब यो तपाईँहरूको वार्षिक कार्यक्रम चाहिँ
एकैछिन ल, अहिले भर्खर हामीमा हाम्रो अनलाइन मिडिया एसोसिएसनका उपाध्यक्ष निमा फुङसुवाज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि यहाँ अगाडि आएर मञ्च आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्रकारबाट पनि छ, चलचित्र पत्रकारबाट पनि छ, महिलाबाट पनि सबैजना हुनुहुन्छ, सबैलाई एक मुख गर्दा भइहाल्यो।
विशेष चाहिँ के रहेछ?
कोही पनि नछुटोस् क्या यस्तो गर्दा।
म के अनुरोध गर्न चाहन्छु भने पत्रकारज्यूहरू
यहाँ चलचित्र पत्रकारको अध्यक्ष हुनुहुन्छ यहाँनिर।
अहिलेको हकमा होइन, केही ठिक लाग्यो त्यही गरौँ, यसलाई आगामी दिनमा सच्याउने होइन प्रतिबद्धता जाहेर गर्दै म फ्लोर ओपन भएको घोषणा गर्छु।
अनि एउटा सजेसन हजुरलाई छुटेको हो कि होइन, जस्तै यहाँ सम्मानको क्रममा गर्नुभएको, सम्मानकै कुराहरू उठाउँदाखेरि होइन, यहाँ यति राम्रो धरानको लागि होइन, माथि शून्य पारुहाङको अवधारणा ल्याउनु हुने होइन, हाम्रो हर्क साम्पाङ मेयरज्यू हुनुहुन्छ, धरान उपमहानगरपालिकाका मेयर होइन, उहाँले चाहिँ श्रमदान अभियान पनि चलाउनु भएको छ, यति राम्रो कार्यक्रम गर्नुभएको छ होइन। उहाँको भिजनलाई चाहिँ उहाँ ल्याउनु हुने, उहाँलाई चाहिँ किन सम्मान छुट्याउनु भयो यहाँनिर हजुरहरूले, त्यो चाहिँ हजुरहरूलाई क्वेसन गर्न चाहन्छु। किनभने शून्य पारुहाङ बनाउने भनेर त अरूहरूले त कसैले पनि सोच्नु भएको थिएन नि त यस अगाडिको होइन, र श्रमदान अभियान ल्याउने भनेर पनि सोच्नु भएको थिएन, कसैले गर्नुभएको थिएन। र अहिले चाहिँ उहाँलाई मात्रै गिराउने काम मात्रै भइरहेको छ क्या। अनि त्यही भएर उहाँलाई चाहिँ किन छुटाउनु भयो यो यायोखालाई मेरो क्वेसन हो।
म गर्छु एउटा क्वेसन। यो वार्षिक तपाईँको कार्यक्रम यो पर्वै हो होइन, विगतको पहिचानको मुद्दालाई अलिकति उठाएर लानुहुन्थ्यो क्या, अनि अहिले चाहिँ ओझेलमा पार्नु भएको छ कि अब पहिचान नचाहिने हो गरेर, त्यो पनि मलाई प्रश्न गरिदिनु।
पैसा गरिराख्नु भएको छ, त्यो पैसा चाहिँ किन एउटालाई मात्रै किन, बरु अनलाइन मिडिया एसोसिएसन भन्ने दर्ता भएको छ नगरपालिकामा अहिले त, किनभने के भन्छ सङ्घको अधिकार होइन स्थानीय तहमा पनि दिएको छ र स्थानीय रूपमा अनलाइन मिडिया एसोसिएसन भनेर दर्ता भएको छ।
र अनलाइन मिडिया एसोसिएसनलाई चाहिँ होइन हजुरलाई पनि इन्भल्भ गराउनु भयो भने प्रचार प्रसारको लागि उहाँहरूलाई पनि त्यो सुविधा दिनुभयो भने उहाँहरूले पनि त होइन राम्रो प्रमोट हुन्छ उहाँहरूलाई पनि। त्यतिकै त उहाँहरूले गरिराख्नु भएको छ, अनलाइन मिडिया एसोसिएसन मार्फत गर्नुभएको छ, त्यतातिर पनि ध्यान दिनु होला होइन। अनि सबैलाई समानुपातिक रूपमा चाहिँ विज्ञापन दिनुभयो भने अझ राम्रो हुन्छ, अझ प्रचार प्रसार राम्रो हुनेछ होइन। योभन्दा अगाडि पनि गरेकै थियौँ सबैजनाले, त्यतातिर पनि हजुरको ध्यान आकर्षण गराउँछौँ। त्यसको लागि अनलाइन मिडिया एसोसिएसनसँग पनि सहकार्य गर्नुहोला भन्न चाहन्छु, किनभने म एउटा मिडियाकर्मी पनि हो होइन। त्यही भएको हुनाले होइन के भन्छ विज्ञापन बिना त कुनै मिडिया त सञ्चालन हुँदैन, सक्दैन होइन। कति मिडियाहरू बन्द भइसक्यो नि त कोरोना कालले गर्दा। त्यो त अबको ऊ चाहिँ के भन्दा आर्थिक पाटो पनि रहेछ नि त, यो त हामीले किन उयो गर्नु खुम्चाएर बस्नु होइन। त्यो कुरामा पनि हजुरले ध्यान दिनु होला, अनलाइन मिडिया एसोसिएसनलाई पनि समेट्नु होला भन्न चाहन्छु।
अनि सुन्नु न, अब के समर्थन गर्नुभएको कि अब बल्नु भएको?
नभएर हो कि?
यो पहिचानको मुद्दा पनि उठाउनु अलिकति थियो। अब किराँतले पाउने तपाईँहरूले कार्य समितिका अध्यक्षज्यूलाई म
फेरि पनि किराँतहरूको महानता तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै सर्वप्रथम त हाम्रो मञ्च चामलिङ बहिनीले उठाउनु भएको छ पत्रिकाबाट। अब सम्मानित व्यक्तिमा हर्क सम्मान नेतृत्व किन छुट्याइएको भन्नुहुन्छ होइन, एउटा समय आउँदो रहेछ। अब उहाँले कार्यकारी हुनुहुन्छ र यो हाम्रो साखेला समापनको पनि प्रमुख अतिथि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि एउटा समय आएपछि हामीले सिङ्गो धरानले सिङ्गो समुदायले सम्मान गर्ने समय आउँछ, त्यसलाई हामीले गर्छौँ। र अर्को कुरा यो मिडियाको जुन भन्नु नि शुभकामना ठिक हो होइन, सबै चलायमान हुनुको लागि अहिले व्यावसायिकरण हुनैपर्छ। यो हाम्रो मानडामा कम्तीमा सबैलाई हुन्छ समानुपातिक रूपमा दियो भने त्यसमा चाहिँ हामी बसेर गर्छौँ, कसरी गर्ने समन्वय गर्ने। अर्को कुरा गोपालजीले उठाउनु भयो पहिचानको मुद्दा। अब रत्नजीले अब हाम्रो रत्न सरले पनि उठाउनु भयो, हामी थाकेको छैनौँ। यो पनि सशक्त रूपमा सशक्त रूपमा नै उठ्छ हाम्रो पहिचानको मुद्दा र हाम्रो ब्यानरहरू जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ एक नम्बर प्रदेशको पुनर्नामकरणको पहिचानसहितको हाम्रो ब्यानरहरू हुनुहुन्छ। र हाम्रो पहिलो जो जो सशक्त वक्ता हुनुहुन्छ उहाँहरूले पनि यो पहिचानको मुद्दालाई सशक्त रूपमा आकर्षक बिन्दुको हिसाबबाट बोल्नुहुनेछ। त्यसले गर्दा हामी थाकेको छौँ, किन भन्दाखेरि हामीलाई थाहा छ राजनीति भनेको लामो बाटो हो होइन। त्यो बाटोलाई हामीले प्राप्तिको निमित्त अहिले नै हामी थाकेको छैनौँ। इलामले उदाहरण दिइसकेको छ, ऊर्जा दिएको छ होइन। सङ्गठित रूपमा पहिचानको नाममा यहाँ एक नम्बर प्रदेशमा मात्रै होइन, नेपालभरि नै जो कि संसारमा 40% मानिसहरू चाहिँ सङ्घीय देशमा बस्छन्। त्यसले गर्दाखेरि त्यो देशहरूलाई पनि एउटा सन्देश दिएको छ र हामी थाकेको छैनौँ। हाम्रो सशक्त रूपमा ऊर्जाको साथमा हाम्रो मुद्दा उठ्नेछ। हाम्रो मञ्चबाट, हाम्रो नाचबाट र हाम्रो बस्ने ढोल घ्याम्टा हरेक तालबाट चाहिँ पहिचानको पुनर्नामकरणको आवाज गुन्जिने म विश्वास दिन चाहन्छु। विशेष चाहिँ यति दुईवटा कुरा हो होइन। अब एउटा पहिचानको मुद्दामा र एउटा सम्मानित कुरामा धेरै साथीहरूले उठाउनु भएको छ पहिचानको मुद्दा चाहिँ। हामी पहिचानको मुद्दा थाक्दैन, जबसम्म हाम्रो प्राप्ति हुँदैन तबसम्म संस्थाले चाहिँ पहिचानको नामकरण नहुन्जेलसम्म के अरे मुद्दा निर्णय जातीय संस्था राजनीतिक संस्थासँग हातेमालो गर्दै अगाडि बढ्छ।
धन्यवाद अध्यक्षज्यू। उहाँले यहाँ हर्क साम्पाङ हाम्रो श्रम संस्कृतिको दाता, के अरे श्रम संस्कृतिको सुरुवातकर्ता हुनु धरान गाउँमा उहाँलाई किन सम्मान कुमार परेन भने अनिता तामाङ बहिनीको लागि हजुर चिरेर गइसक्नु भएको छ। हामीले प्रमुख अतिथि नै बनाएको छौँ, त्यो पनि एउटा सम्मान हो होइन। प्रमुख अतिथि नै उहाँ हुनुहुन्छ भने र उहाँ प्रमुख अतिथि नभएको खण्डमा एउटा विशेष दिन बनाएर किराँत राई आएकाले उहाँलाई सम्मान गर्ने नै छ। उहाँको कदमलाई हामी सम्मान नै गर्छौँ। उहाँको हरेक रूपमा हामीले साथ दिएकै छ भन्ने जानकारी गराउन चाहन्छु भने पहिचानको मुद्दामा हामी यथावत नै छौँ। हामी त्यही रूपमा छौँ। हाम्रो आन्दोलन अभियान निरन्तर छ होइन। नामाकरणको हकमा हामीले हाम्रो आन्दोलन निरन्तर छ भन्ने उहाँले जानकारी गराइसक्नु भएको छ। र मिडियाकर्मी साथीहरूलाई यो चाडमा कसरी समेट्ने भन्ने विषयमा सबैलाई हामीले समेट्ने नै प्रयत्न गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। र अब यहाँको जिज्ञासा हामीले मेट्ने प्रयास गऱ्यौँ र जिज्ञासा मेटिसकेका छौँ भन्ने हामीलाई लागेको छ। र कार्यक्रमलाई अगाडि बढाउने सवालमा यो साकेला चाडको भव्यताको लागि र आयोजक समितिलाई सफलताको लागि शुभकामना मन्त्रीमा राखिदिनु हुनको लागि सर्वप्रथम म अग्रज पत्रकार दाजु अर्थ सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकृति पूजा, प्रकृतिको पूजा गर्ने, जबसम्म प्रकृति रहन्छ तबसम्म मात्रै मानव चाहिँ जीवनको चाहिँ सम्भावना रहन्छ। प्रकृति छैन भने मानव जीवनको सम्भावना पनि रहँदैन। त्यस्तो महत्त्वपूर्ण पर्व हो। त्यस्तो पर्वमा सरकारले हैन, हामी चाहिँ जो आदिवासी जनजाति सङ्घ सङ्गठन छ यसले चाहिँ 3 दिन छुट्टी दिनुपर्छ भनेको छ। यो त एक महिना चलिरहेको छ तपाईँहरू, होइन, यो 15 दिन चलिरहेको छ। अनि त्यो हप्ता दिन चाहिँ सामान्य रूपमा मनाउँछ। हाम्रो चाहिँ आदिवासी जनजातिहरूको परम्परा के रहेछ भन्दाखेरि हामी पर्व भनेपछि हामी एकै दिनमा सकिने होइन, त्यो पण्डितले चाहिँ पाठ गरेर समाप्त गर्ने जस्तो हुँदैन रहेछ क्या। पाहुना आउँदाखेरि चाहिँ सत्कार गर्ने, जाँदाखेरि बिदाई गर्ने, 2-3 दिन त पाहुनाकै कुराहरूमा पनि लाग्छ। त्यस्तो पर्व हो र यो पर्वलाई भव्यता प्रदान गर्ने काम याएखाले पहिलादेखि गर्दै आयो। र अहिले चाहिँ तपाईँको साकेला टोल टोलमा, गाउँ गाउँमा बच्चा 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 वृद्धहरू सबै चाहिँ तपाईँको चाहिँ यसमा संलग्न भइरहेको छ। यसले एउटा नयाँ पुनर्जागरण, संस्कृति सांस्कृतिक चाहिँ तपाईँको पुनर्जागरण ल्याइरहेको छ। र धरानले यो सुरुवात गरेको हो, किनभने यसले साकेला पार्क जुन स्थापना गर्यो, त्यो साकेला पार्कमा जुन तरिकाले भव्य रूपमा चाहिँ आयोजना यो चाहिँ धरानमा जिल्ला कार्य समितिले गर्यो, त्यसले एउटा नयाँ सुरुवात गरेको छ र यसलाई निरन्तरता दिइरहेको छ। र यो पत्रकार सम्मेलनमा कुरो उठ्यो पहिचानका कुरा। पहिचान भन्ने कुरो त निरन्तर जबसम्म प्राप्त हुँदैन तबसम्म लडिरहने कुरो, त्यो चलिरहने कुरो। यो साकेला मनाउने हाम्रो भाषा संस्कृतिका कुरालाई हामीले अघि ल्याउने कुरा पनि एउटा आन्दोलनै हो। आन्दोलन भनेको सडकमा चाहिँ नारा जुलुस गरेर चाहिँ तपाईँको तोडफोड गरेर मात्रै आन्दोलन हुने होइन। आन्दोलन चाहिँ तपाईँको भाषाको आन्दोलन हुन्छ, तपाईँको संस्कृति चल उयो चाहिँ संस्कार संस्कृतिको आन्दोलनहरू आफ्नै तरिकाले चलेको हुन्छ। यसले एक दिन जतिसुकै राज्यले जतिसुकै दबाब पनि दब्नेवाला छैन भन्ने कुरो अहिले नेपालमा चाहिँ तपाईँको राणा शासन यता 104 वर्ष राणाले शासन गरे, 30 वर्ष चाहिँ पञ्चायत शासन आयो। यत्रो लामो अवस्थामै आदिवासी जनजातिको भाषा संस्कृति संस्कार त समाप्त गर्न सकेको छैन रहेछ नि त। 200 वर्षमा पनि, 1000 वर्षमा पनि लागि यो जाति जसले चाहिँ प्रयोग गरिरहेको छ, जसको हो यो, जसको स्वामित्वमा छ यो संस्कारहरू, भाषा संस्कृति जसको स्वामित्वमा छ, उसले चाहिँ निरन्तरता दिनुपर्ने हो। र त्यसलाई चाहिँ के छ नेपालमा चाहिँ संस्थागत रूपमा किराँत राईहरूको किराँत राई आएका गठन गरेर चलिरहेछ, अरू धेरै जातीय संस्थाहरू पनि यसमा लागिरहेछ। त्यसमा अग्रणी रूपमा चाहिँ किराँत राई आएको संस्था यो चलिरहने कुरो। त्यसले गर्दाखेरि यसमा श्रद्धा गर्नु र पत्रकार महोदयहरूले गर्नुभयो। अङ्ग आन्दोलनको एउटा अङ्ग हो यो साकेला पनि। र अर्को कुरा आयो यहाँनिर अब मनिता बहिनीले उठाउनु विज्ञापनको कुरो, यो कति कति छ तपाईँको चाहिँ 60, 50-60 हजार रुपियाँ।
होइन,
जो चाहिँ मिडियाले यसमा बिजनेस गर्ने हो भने, हो मिडियाले यसमा बिजनेस गर्ने हो भने चाहिँ के हो भन्दा तपाईँ दसैँ आएपछि चाहिँ दसैँ चाहिँ बाहुनको घरमा त विज्ञापन माग्नु जानुहुन्न, दसैँ जसले मनाउँछ उसको घरमा जानुहुन्न।
60,000 यता 40,000 फाल्दै
तपाईँको ठुल्ठुला कम्पनीहरू, ठुल्ठुला उयो चाहिँ तपाईँको व्यापारीहरूसँग दसैँको शुभकामना माग्न जानुहुन्छ। हामी जो मिडियावाला छौँ उनीहरू जान्छ दसैँको शुभकामना हो। यसरी नै हामीहरूले पनि राईहरूको याएका छ भने राईका जो दिन सक्ने क्षमता भएका र राई व्यापारी, व्यवसायी, उद्योगपति जो छन् र अरूलाई पनि म त भन्छ सामाजिकीकरण भन्छ क्या हाम्रो संस्कार संस्कृतिको सामाजिकीकरण अरूसँग विज्ञापन माग्नु पर्यो, विशेषाङ्क निकाल्नु पर्यो, विशेष अङ्गहरू चाहिँ चाहे अनलाइनमा होस्, चाहे प्रिन्ट मिडियामा होस्, चाहे एउटा चाहिँ तपाईँको यहाँनिर चाहिँ युट्युबर मित्रहरू पनि हुनुहुन्छ, अनलाइनका चाहिँ तपाईँको युट्युबमा चाहिँ च्यानल चलाउने साथीहरू पनि हुन्छ, उहाँले त्यो विषयको बेग्लै फिचर बनाएर चाहिँ एउटा विज्ञापन पनि त्यसमा हालेर चाहिँ त्यो गर्नु खोज्नुहुन्छ। व्यापार चाहिँ आफै गर्नु पर्यो र त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँले जुन प्रयास गरिरहेको छ यसको प्रचार प्रसार हो, यो सबै मान्छेलाई एउटा चाहिँ नेपाल चाहिँ बहुधार्मिक बहु चाहिँ सांस्कृतिक मुलुक हो भनेर हामी भनिरहेछौँ भने यो पनि समान हो, सबैको एउटा चाहिँ समुदायको चाहिँ भाषा संस्कृति हो, संस्कार हो र एउटा पर्व हो। यो सबैको पर्व हुनुपर्छ र मनाउनु पर्छ भन्ने कुरामा चाहिँ मिडियाकर्मीहरूको ठुलो हात हुन्छ। र यो अवसरमा मैले चाहिँ साथीहरूलाई, पत्रकार मित्रहरू हुन्छ, म आफै पनि चाहिँ एउटा पत्रकारिता गर्दै आएको मान्छे हो र यसलाई त्यसरी लैजाउँ भन्ने चाहिँ मेरो एउटा सुझाव होइन। तर दिन सक्दै भने किराँत राई आएकाले यति ठुलो कार्यक्रम गर्छ भने त्यसको तुलनामा चाहिँ बजेट, प्रचार प्रसारको बजेट चाहिँ कम भयो। त्यो कुरो पनि म उहाँहरूलाई भन्छु। 60,000 यत्रो 8 लाख रुपियाँको गरेछ भने त्यसमा कमसेकम चाहिँ 25 देखि 30% चाहिँ प्रचार प्रसारको, यदि उहाँहरूको उद्देश्य हाम्रो चाहिँ भाषा संस्कृतिलाई बढीभन्दा बढी समुदायमा लैजाने, बढी प्रचार गराउने, प्रचारै मुख्य नै छ यो समाज अहिले, प्रचार नगरिकन तपाईँ जनस्तरमा पुग्दैन, लैजाने हो भने अलिकति बजेटलाई बढाएर प्रचारमा चाहिँ बढी अलिकति अब बजेट चाहिँ बढाउनु पर्ने हो। त्यसले चाहिँ तपाईँको मिडियाकर्मी।